Food for the soul daily डिभोसनलमा तपाईलाई welcome. हामी अब अन्तिम ingredient of fruit of the स्पिरिटमा छौँ, आत्माको फलको अन्तिम भागमा छौँ। अन्तिम इन्ग्रिडियन्ट भनौँ न है, त्यसलाई चाहिँ हामी संयम भन्छौँ, सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल भनेको के हो? तपाईँ अनि मैले जान्नुपर्छ कि जब आफूलाई नियन्त्रणमा राख्नु सक्नु, परमेश्वरको अगाइमा आफूलाई एकदमै फोकस्ड, डिसिप्लिन्ड, अनुशासित अनि नियन्त्रणमा राख्नु सक्नु। अनि यो कुरा चाहिँ धेरै समय तपाईँ अनि मलाई गाह्रो पर्दछ। सेल्फ कन्ट्रोल भन्ने कुरा हामीले कोसिस गर्दाखेरि पनि नसकिएको अवस्था र परिस्थिति हामी पाउन सक्छौँ आफूलाई। तर परमेश्वरमा छौँ भने, परमेश्वरमा लागिराखेको छौँ भने, एउटा असल परमेश्वरलाई चिन्ने, परमेश्वरलाई माया गर्ने व्यक्तिमा चाहिँ सेल्फ कन्ट्रोल हुनुपर्दो रहेछ। कति बेला नो भन्नु, कति बेला यस भन्नु, कति बेला इनफ is enough भन्नु सक्नु, त्यो चाहिँ सेल्फ कन्ट्रोल। मानिस जसकोमा सेल्फ कन्ट्रोल छ उसले मजाले यसलाई ह्यान्डल गर्नु, चलाउनु या यसलाई कसरी जिउनु भन्ने कुरा सक्दो रहेछ। अब बाइबलले भन्छ दोस्रो तिमोथी 1:7 परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर हाम्रो जीवनमा शक्ति, प्रेम र संयम है, सेल्फ कन्ट्रोलको आत्मा प्रभुले दिनुभएको छ भनेर बाइबलले भन्दछ। अनि अझै एउटा गहिरो कुरा चाहिँ के छ, हितोपदेश 25:28 त सेल्फ कन्ट्रोल नभएको व्यक्ति, संयम नभएको व्यक्ति चाहिँ कस्तो अरे भन्दाखेरि एउटा city, like a city with a broken walls अरे, पर्खाल भत्किएको सहर जस्तो अरे सेल्फ कन्ट्रोल नभएको। अर्को शब्दमा हो भने प्रोटेक्सन छैन, त्यहाँ सुरक्षित छैन अब त्यो सहर, किनभने पर्खालै भत्किसकेको छ। जो पनि पस्नु सक्छ, आउनु सक्छ, निक्लिनु सक्छ, एकदम हेवायर। यस कारणले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा परमेश्वरले सेल्फ कन्ट्रोल मागिराखेको छ। अनि यो सेल्फ कन्ट्रोल चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा हाल्न चाहनुहुन्छ। एउटा उदाहरणको निम्ति डानियल, सद्रक, मेशक, अबेदनगोलाई हामीले हेऱ्यौँ भने डानियल 1मा उनीहरूको एउटा beautiful character, one of the beautiful character चाहिँ हो सेल्फ कन्ट्रोल, संयमी। उनीहरूले लाइन कोरेको थियो, यो लाइनदेखि पारी चाहिँ जाँदिनँ हामी, यो लाइन क्रस गर्दैनौँ भनेर उनीहरूले डिसाइड गरिसकेको थियो। यहोवा परमेश्वरको विलमा जिउने हो, जस्तै परिस्थितिमा पनि हो, अनि प्रभुलाई अनर गर्ने हो। अनि कुनै कुरो छ जुन कुरोले परमेश्वरलाई अनर गर्छ, आफूलाई डिफाइल गर्छ, आफूलाई अशुद्ध बनाउँछ, त्यो कुरा चाहिँ म गर्दिनँ भनेर उनीहरूले सोचेको थियो। राजालाई पनि त्यही प्रस्तुत गरेको छ, उनीहरूले यही सोच प्रस्तुत गरेको छ। पछिबाट जाँच गर्दाखेरि डानियल, सद्रक, मेशक, अबेदनगो अरूभन्दा 10 गुणा बेटर भएको हामी देख्दछौँ। लाइन कोरे, तर लाइन कसैले क्रस गरेको छ। अनि हामी देख्दछौँ जब डानियल, सद्रक, मेशक, अबेदनगो एकदम संयमी भए, सेल्फ कन्ट्रोल एक्सप्रेस गरे, त्यो लाइन चाहिँ नबुकदनेजर राजा, दारस राजा र साइरस राजाले क्रस गरेर डानियल, सद्रक, मेशक र अबेदनगोको पट्टि आएको छ। उनीहरूले भन्नु सकेको छ, यो मानिसहरूको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ। कति मिठो कुरा। जब हामी सेल्फ कन्ट्रोलमा डिसिप्लिन भएर, फोकस भएर जिउँछौँ, मानिसहरूले हामीलाई देख्छ। हामीले क्रस गर्नु पर्दैन, उहाँहरूले क्रस गरेर हाम्रो प्रति आउनु सक्छ अनि हामी एउटा असल उदाहरण हुन सक्छौँ। यस कारणले प्रिय हो, अन्तमा गएर यही भन्न चाहन्छु तपाईँहरूलाई, self control is not restriction, it is protection. यो चाहिँ एकदम आफूलाई बाँधेको बन्धन होइन, तर खासमा आफूलाई सुरक्षित राख्ने कुरा हामी बुझ्न सक्छौँ। It is freedom guided by discipline. परमेश्वरले दिनुभएको स्वतन्त्रता, तर यो चाहिँ अनुशासित स्वतन्त्रता। अनि हामी देख्दछौँ it is saying no to lesser things अनि yes to God's plan, God's will अनि गडले दिनुभएको बेस्ट कुराहरूलाई चाहिँ यस भन्नु हो।
Self discipline. यस कारणले तपाईँहरूलाई म उत्साह दिँदछु, एकदमै ब्लेस गर्दछु कि हामीले परमेश्वरसँग प्रार्थना गर्दा प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा त्यो सेल्फ कन्ट्रोल हालिदिनुहोस् ताकि त्यो बाउन्ड्रीलाई मैले गर्नु सकौँ, यसलाई यस भन्नु सकौँ, नोलाई नो भन्नु सकौँ। अनि कति कुरा एकदमै हामीलाई अशुद्ध बनाउने, हामीलाई प्रभुदेखि टाढो लाने, कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने सिचुएसनहरूमा जानु परेको स्थितिमा प्रभु सेल्फ कन्ट्रोल हाइदिनुहोस्। दानियल, सद्रक, मेशक, अबेदनगो जस्तो हामी आफूलाई एकदमै पक्का राख्न सकौँ अनि एउटा उदाहरण बन्न सकौँ। यो प्रार्थना, यो चाहना चाहिँ तपाईँ अनि मेरो हुन सकोस् अनि परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनुहुनेछ। God bless you and see you again in the next episode.